म यस्तो उस्तो भयो भने मेरो बुढाले के गर्ला, मेरो छोराले के गर्ला भन्ने हुन्छ, टेन्सन हुन्छ।
पहिला त आँखामा देख्नुहुन्थ्यो होइन, अहिले
पहिला आँखा पनि देख्थेँ, तर आँखा पनि देख्दिनँ, यस्तो छ।
आँखा देख्दै देख्नुहुन्न?
हजुर देख्दिनँ।
अनि मम्मीलाई के भएको?
त्यो किडनी फेल भएको।
ए, किडनी फेल भएको हो। ए, सन्चो हुन्छ मम्मीलाई?
हुन त हुन होला, हुने त हो नि होला।
हजुर।
शरीरमा ब्लड पनि एकदम कम छ। हस्पिटलमा ब्लड चढाउन भन्नुभयो, त्यही पनि चढाउन पाइएको छैन।
हिजो बुहारीलाई भने लौ ब्लड चढाउनु पर्छ, ब्लड छैन, बचाउन सकिन्न, यस्तै हो नि भने। मेरो ब्लड चढाउने उपाधि छैन, मैले रगत चेक गर्न 70 रुपियाँ लाग्छ हेर्नुहोस्, रगत चेक गर्ने 70 रुपियाँ ननिक्लेर मैले हुँदिनस्, मैले गर्न सक्दिनँ हजुर भनेर म त्यत्तिकै आएँ हेर्नुहोस्। मेरो अवस्था भरे हेर्नुहोस्, मेरो भित्रमा भरेको खाने यो बिमारीलाई खुवाउने चामलको गेडो छैन, हजुरलाई ढाँटेर के गर्नु, चामलको गेडो छैन। मेरो अवस्था खोज्दा हेर्नुहोस्, कसैले आज लैजा भोलि दिने लैजा भन् 1-2 हजार खोज्दा पनि अब भोलि मेरो दिने उपाय भए आज मैले किन खोज्न पर्थ्यो हेर्नुहोस्। यो बाबुलाई बिचरा स्कुलमा त्यस्तै गराएर स्कुलबाट निकालिदिए।
मेरो मम्मीलाई बचाइदिनुहोस्। मेरो मम्मी बिरामी भएबाट म पढ्नै पाएन राम्ररी। बाबा पनि पैसा पठाउनु भएको छैन बिरामी भएर। अनि मम्मीलाई केही हुन्छ कि भन्ने डर लाग्छ मलाई। सबैको मम्मी राम्रा छन्, मेरो मम्मी बिरामी हुँदा म नराम्रो लाग्छ मलाई। कहिलेकाहीँ मलाई स्कुलमा कपी किताब पनि सिद्धिन्छ अनि मलाई स्कुल जाँदा पनि भोकै जानुपर्छ।
नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, म यति बेला बुटवलमा छु। यो बुटवलमा एकजना बहिनी जुन शर्मिला गन्धर्व। दर्शकबिन, हामीले चाहिँ शर्मिला गन्धर्वको योभन्दा अगाडि एउटा भिडियो बनाएका थियौँ र भिडियोमा उहाँले योभन्दा अगाडि आफ्ना केही कुरा राख्नु भएको थियो। दर्शकबिन, नेपालको परिस्थिति यस्तै नै छ। गाउँ समाजका कुना काँधरामा हामी जुन समस्या बटुल्दै पुग्ने गर्छौँ र ती ठाउँमा यस्तै दिनदुखीहरूका रुवाबासीहरू छन्। कतिपय ठाउँमा सितमल खानको लागि पनि मिडियामा आउनुपर्ने अवस्था छ र यो देशको अवस्था यति नाजुक भइसक्यो कि आफू सितमल खानको लागि आफ्नो परिवारलाई उपचार गर्नको लागि विदेश हुनुपर्ने अवस्था छ। दर्शकबिन, आज एउटा विडम्बनाको कुरा एउटा यो पनि छ, श्रीमतीको उपचारको लागि विदेशिएका जुन श्रीमान अहिले उहाँ दलालको हातमा पर्नु भएको छ र दलालले उहाँलाई फसाएर करिब 4-5 महिना भयो सम्पर्कविहीन र उहाँ चाहिँ आफू जुन उद्देश्यले काम गर्न जानुभएको थियो त्यो उद्देश्य प्राप्ति भएको छैन। यता श्रीमतीको हालत यो छ अनि घरमा एउटा छोरा अनि आमा र श्रीमतीलाई छोडेर चाहिँ विदेशिनु पर्यो र विदेशिसके पछाडि उनी जुन पैसा कमाउनको लागि गएका थिए आज त्यो पैसा पठाउनु पाउनु भएको छैन। यता श्रीमती भने दुवै मृगौला फेल भइसके पछाडि न मर्न सकेकी छन् न बाँचेर केही गर्न सकेकी छन्। दर्शकवृन्द, आज यो भिडियो हामी तपाईँलाई पस्किरहेका छौँ। देशका धेरै ठाउँमा चाहिँ मृगौलाका समस्याहरू छन् र सरकारले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। मलाई त लाग्छ यो मृगौला समस्या भएका बिरामीहरूलाई चाहिँ सरकारले निःशुल्क उपचार गरिदिनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। म कुराकानी गर्छु। नमस्कार सर, दिदी बहिनी नमस्कार सर। अनि तपाईँको नाम शर्मिला है?
नमस्कार। हजुर, शर्मिला गन्धर्व।
नमस्ते बाबु।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
अनि तपाईँको श्रीमान अहिले विदेश जानुभएको रहेछ होइन?
हजुर,
के भनेर जानुभएको, के भन्दै हुनुहुन्थ्यो?
यहाँ बसेर केही गर्न सकेन, उहाँ गएर केही राम्रो उपचार हुन्छ कि दबाई खान नै सकेन भनेर जानुभएको। उहाँ गएर पनि दलालले यस्तो गरायो। 4-5 महिना भयो, तलब पनि दिएन, काममा पनि लाग्दैन। अहिले काममा लाग्नुभयो, त्यही पनि तलब बुझ्नु भएको छैन।
अहिले शरीरमा ब्लड पनि एकदम कम छ। हस्पिटलमा ब्लड चढाउन भन्नुभयो, त्यही पनि चढाउन पाइएको छैन।
ए भनेपछि तपाईँको शरीरमा ब्लड एकदमै कम छ।
हजुर।
तपाईँ पहिला त अलिकति मोटी हुनुहुन्थ्यो, मलाई लाग्थ्यो तपाईँ सन्चो नै हुनुहुन्छ कि जस्तो लागेको थियो। अहिले त झन् अवस्था निकै नै नाजुक भइसक्यो रहेछ है।
हजुर, ब्लड टिके छैन शरीरमा, ब्लड जम्मा 5 पोइन्ट मात्रै छ। 2 पोका चढाउन भन्नुभएको थियो, अनि पैसा नभएर नचढाएको।
अनि हेर्नुहोस् त, अब तपाईँ यो अवस्थामा आउनुभएको छ, श्रीमान तपाईँलाई उपचार गर्छु भनेर चाहिँ विदेश जानुभएको थियो, त्यहाँ पनि दलालबाट ठगिएपछि उता पनि बिजोग छ।
हजुर।
अब कसरी जिन्दगी चलाउनुहुन्छ? अब एकदमै मनमा धेरै पीडा छ होला नि, यसरी चाहिँ केही गर्छु भनेर चाहिँ विदेश गएका श्रीमानको उता बिजोग अवस्था हुँदा।
हजुर, उता टेन्सन मात्रै गर्नुहुन्छ, यता यस्तो हालत छ, छोराले राम्रो पढ्न पाएन, बोर्डिङमा लगाइदिएको पनि सकेन, निकालेर सरकारीमा लगाइदिएको, पढ्न त्यति राम्रोसित पाएको छैन, दुःख पाएको छ, खाना पनि त्यस्तै छ।
कहिलेकाहीँ त अब घरमा खाने खर्च नहुँदा भोकभोकै बस्नुपर्ने अवस्था नि हुन्छ होला होइन?
हजुर।
अब भयो, अब त्यो अवस्था त
अनि आमा, छोराले के भन्नुभएको छ विदेशबाट?
के भन्ने हजुर। अब उसले त अब म कमाउन आएको मामा, अब मैले उपचार गरौँला, घरमा सजिलै जान छोरछोरी पालुला भनेर आएको हुँ। आएर मलाई दलालले यस्तै फसाइदियो, मेरो कमाउने उपाय केही पनि भएन। अब के गरौँ त आमा, मैले अब के कसरी के गरौँ, अब जसरी हुन्छ चल्न सक्न बाँच्न सक्छ सकुन्जानी बचाउनु नसक्दाखेरि अब मैले के गरौँ, मेरो उपाय केही पनि छैन। अब सक्दो मैले गरेछु, गर्दा गरौँला भनेर आएको, मलाई यस्तै गराइदियो भाग्यले, यस्तै गराएको कि अब शत्रुले मलाई यस्तै गरायो कि, मेरो उपाय केही पनि छैन। सबहरू मेरो भाग्यले दिएछ र कहीँ गयो कमाउन सकेछु भने तिरुला, ऋण खोज्दा पाएछु भने आमा पाउनुहुन्छ भने सक्नु गर्नुहोस्, अब पाउनुहुन्न भने अब के गरौँ मैले भन्छ। उसको त के उपाय भयो र हेर्नुहोस्। अब न आफूले अब गर्न सकेको छ, न अब कतिवटा उपाय केही छ हेर्नुहोस्। घरमा बेचबिखन गरेर हस्पिटल लाने ल्याउने गरौँ, मेरो बेचबिखन गर्ने केही पनि छैन। काममा जाऊँ, यो बिमारी आँखा नदेख्ने कहाँ छोडेर जाऊँ, मेरो गर्ने उपाय छैन हेर्नुहोस्। आज यो छोराले आमा मासु खाने मन लाग्छ भनेर हिजोदेखि भनेको थियो हेर्नुहोस्। मैले त यति एक पाउ मासु ल्याएर खुवाउने मेरो हिम्मत भएन हेर्नुहोस्। हिजो बुहारीलाई भने लौ ब्लड चढाउनु पर्छ, ब्लड छैन, बचाउन सकिन्न, यस्तै हो नि भने। मेरो ब्लड चढाउने उपाधि छैन, मैले रगत चेक गर्न 70 रुपियाँ लाग्छ हेर्नुहोस्। रगत चेक गर्ने 70 रुपियाँ ननिक्लेर मैले हुँदिनुहोस्, मैले गर्न सक्दिनँ हजुर भनेर म त्यत्तिकै आएँ हेर्नुहोस्। मेरो अवस्था भरे हेर्नुहोस्, मेरो भित्रमा भरेको खाने यो बिमारीलाई खुवाउने चामलको गेडो छैन, हजुरलाई ढाँटेर के गर्नु, चामलको गेडो छैन। मेरो अवस्था खोज्दा हेर्नुहोस्, कसैले आज लैजा भोलि दिने लैजा भन् 1-2 हजार खोज्दा पनि अब भोलि मेरो दिने उपाय भए आज मैले किन खोज्न पर्थ्यो हेर्नुहोस्। मेरो उपाय केही पनि छैन। त्यही भत्ता आउँथ्यो, त्यही भत्ता पनि ल्याएर र अस्ति भत्ता बुझेर ल्याएर र 2-3 हजार खोजेर र यसैलाई हस्पिटल लगेकी थिएँ, त्यो तिरेँ। यो बाबुलाई बिचरा स्कुलमा त्यस्तै गराएर स्कुलबाट निकालिदिएँ, निकालेर त्यही 4-5 हजार लगेर स्कुलमा बुझाएँ हेर्नुहोस्। अब त्यो भत्ता पनि गयो, फेरि 8 हजार भत्ता कति पो हुन्छ र हेर्नुहोस्।
अनि तपाईँ अहिले चाहिँ यसरी बिरामी हुनुहुन्छ, श्रीमानले अब यस परिवारको भविष्य सोचेर चाहिँ विदेश जानुभएको छ।
हजुर।
आफू यो अवस्थामा हुँदा कहिलेकाहीँ त होइन अब सासै रोकिने अवस्था हुँदा भोलि अनि यता छोराको बिचल्ली हुन्छ कि होइन, म कतै म मरेर गएँ भने छोराले के गर्ला भन्ने पीडा हुन्छ।
हजुर। हजुर, हुन्छ, टेन्सन हुन्छ, प्रेसर बढ्छ। म यस्तो उस्तो भयो भने मेरो बुढाले के गर्ला, मेरो छोराले के गर्ला भन्ने हुन्छ, टेन्सन हुन्छ।
पहिला त आँखामा देख्नुहुन्थ्यो होइन, अहिले
मैले आँखा पनि देख्थेँ, तर आँखा पनि देख्दिनँ, यस्तो छ।
आँखा देख्दै देख्नुहुन्न।
हजुर, देख्दिनँ।
यस्तै यस्तै हुँदै हुँदै गएर भोलि झन् ठुलो समस्या हुने हो कि भन्ने हुन्छ।
पछि केही हुने हो कि भन्ने जस्तो हुन्छ। बुढोले टेन्सन गर्नुहुन्छ, के गर्छस् त, अब हाम्रो भाग्यमा यस्तै रहेछ भन्नुहुन्छ, सम्झाउनुहुन्छ। उहाँ पनि रुनुहुन्छ उहाँबाट पनि।
अनि बिहे चाहिँ भागी बिहे गर्नुभएको कि मागेर?
लभ परेर बिहा भएको थियो, मागेर बिहा गरेको, भागेर होइन।
यसरी मन मिलेर चाहिँ अब तपाईँको श्रीमानले पनि भन्नुहुन्थ्यो हामी मन मिलेर माया प्रेम गरेर बिहे गरेको हो, अनि बिहे गरेको केही वर्षमै यस्तो दुर्घटना भयो, यस्तो खालको समस्या भयो, हामीलाई भगवान्ले पनि हामीले चाहिँ एक गराउन चाहेको रहन्छन्, सकेनन् भन्नुहुन्थ्यो होइन?
हजुर हजुर
त्यो कुरा त अझै नै हुन्छ होला।
हजुर, अहिले पनि हुन्छ फोनमा।
श्रीमानलाई थाहा छ मेरो आँखा बसिसक्यो भन्ने?
श्रीमान यहीँ हुँदै यस्तो भएको थियो, अनि टेन्सन नगर भन्नुभयो। अनि भैरवा पनि लानुभएको थियो। प्रेसर घटेपछि देखिन्छ आँखा भन्नुभएको थियो डाक्टरले पनि, देखेन। अनि यहाँ बसेर केही गर्न सक्नु भएन, अनि विदेश गएर केही गर्न सक्छु कि भनेर जानुभएको, उहाँ गएर पनि यस्तै भयो।
तपाईँलाई के लाग्छ म चाहिँ निको हुम्ला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई निको हुन्छु जस्तो लाग्दैन, बिमार थपिँदै जान्छ। यसमाथि एक थोक त थियो के के प्रेसर, अब के के ब्लड शरीरमा उस भएको छैन, ब्लड जति चढाए पनि घटेको घटे गर्छ।
अनि छोराले के भन्छन्, केही भन्छन् आमा तपाईँलाई के भएको भन्ने केही कुरा गर्छन् छोराले?
छोरालाई अब केही थाहा छैन के भएको भन्ने, स्याहार गर्ने, यताउति डोराएर हिँड्ने गर्छ। अरू त अब यसलाई के थाहा छ र।
केही थाहा छैन। के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई?
अब दिदीबहिनी दाजुभाइ देश विदेश उनीहरू मन भएकाले सहयोग गर्नु, बचाउनु मलाई भन्न चाहन्छु। अनि त
दर्शकवृन्द, हामी देशका धेरै कुना काप्चामा पुगिरहन्छौँ र हामीले बनाएका ती दृश्यहरू, ती भिडियोहरू हेरेर नेपालका कैयौँ ठाउँमा हामी पुगिरहँदा सबैका समस्याहरू उस्तै छन् र कतिपय ठाउँमा यस्ता समस्या र कतिपय ठाउँमा योभन्दा अझै दर्दनाक समस्याहरू छन् नेपालमा। र हामी ठाउँ ठाउँमा पुगिरहँदा हामी सबैलाई उद्धार गर्न नसके पनि एउटा सान्त्वना मात्र दिएर पनि हिँड्ने गर्छौँ। सकेसम्म त यस्ता समस्यालाई सरकारले चाहिँ न्यूनीकरण गर्नुपर्छ। हामी दौडेर कुदेर सान्त्वना दिएर यहाँ केही पनि हुनेवाला छैन, किनभने सरकार नै आफै लागि पर्न सकेन भने यो समस्याको समाधान भने कहिले पनि हुने छैन। र हामीले चाहिँ यसरी दिनदुखीहरूको भिडियो बनाइरहँदा धेरै ठाउँबाट भिडियो हेर्नेहरूले भन्नुहुन्छ तपाईँ आफै यसरी कुद्नुहुन्छ, यसरी जानुहुन्छ, पुग्नुहुन्छ र तपाईँ त्यहाँ पुग्दाखेरिको पनि खर्च धेरै हुन्छ। तपाईँ आफै त्यहाँ पुगिदिनु भयो भने त मात्र दिनदुखीहरू चाहिँ राहत पाउलान्। ती समस्याहरू देखाउनुको लागि कति धेरै खर्च गरेर जानुहुन्छ होला, तपाईँको समस्या कसले बुझ्दिने भनेर चाहिँ हामीलाई कतिपय ती दानवीरहरूले चाहिँ तपाईँको लागि बाटो खर्च है भनेर चाहिँ पठाउनु भएको हुन्छ। र हामी चाहिँ त्यस्ता बाटो खर्चहरू हामी आफै खान सक्दैनौँ, किनभने यस्ता दिनदुखीहरूको आँसु देख्न बित्तिकै हामीले चाहिँ हामी बरु भोकभोकी हेर्नौँ, किनभने हाम्रा खुट्टा छन्, आँखा छन्, हामीले चाहिँ अझै हाम्रा मुटुले, हाम्रा मृगौलाहरूले काम गर्दैछन्, अझै हामी चाहिँ अझै काम गर्न सक्छौँ, तर हामीले नसक्नेलाई सहयोग गरौँ है भन्ने अझै हाम्रो धारणा हुन्छ। हाम्रो चाहिँ रघुवीर जुगजालीले तपाईँ ठाउँ ठाउँमा पुग्नुहुन्छ, तपाईँको लागि बाइकको तेल खर्च राख्नुहोला भनेर चाहिँ भन्नुभएको थियो। 2000 पठाउनु भएको थियो, आफ्नो वृद्ध भत्ता पठाउनु भएको थियो। मेरो वृद्ध भत्ता पहिले प्रत्येक वर्ष पाउने गर्छु, प्रत्येक महिना पाउँदाखेरि मैले पाएको वृद्ध भत्ता तपाईँको बाटो खर्चको लागि भनेर 2000 बुढा बाले पठाउनु भएको थियो। त्यो मैले त्यो पैसा नराखेर जुन रघुवीर जुगजालीको तर्फबाट मैले यहाँनिर उहाँले पठाएको 2000 रुपियाँ पैसा यो दिदीलाई दिँदैछु। लाउनुहोस् त, यो चाहिँ तपाईँले चामल छैन भन्नुभएको थियो नि, यो चामल किन्ने पैसा है हुन्छ।
हजुर हस् हुन्छ।
उहाँले मलाई चाहिँ रघुवीर जुगजालीले चाहिँ पठाउनु भएको हो। तपाईँको लागि यति मात्र भए पनि तपाईँलाई हुन्छ। हामी यसभन्दा अगाडि पनि 51,000 रुपियाँ सहयोग गरेका थियौँ होइन।
हजुर
अब फेरि पनि सहयोग आउला, टेन्सन नगर्नु होइन, आयो भने फेरि पनि आउँछौँ हुन्छ।
हुन्छ
एकजना दिदी हुनुहुन्छ यहाँ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार सर, तपाईँको नाम?
नमस्ते, अमृता गिरी।
अमृता गिरी। तपाईँले यो भर्खरै इन्टरभ्यू देख्दा देख्दै यहाँ केही सहयोग दिन खोज्नु भएको छ होइन?
हजुर, भर्खर हजुरको इन्टरभ्यू देखेर यो नानीको यो स्थिति देखेर मलाई एकदमै माया लाग्यो।
हजुर
अनि नानीलाई त्यो बाबुलाई फलफुल खानको लागि अब धेरै दिन त सक्दैन, फलफुलहरू खुवाउनु होला भनेर यो 2000 दिन लागेको छु।
हजुर, यो 2000 रुपियाँ हाम्रो चाहिँ दिदीको तर्फबाट लाउनुहोस् त गरेर यहाँ 4000 रुपियाँ पैसा भयो है।
हजुर।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने दिदी अनि रघुवीर जुगजाली दिदी सरलाई?
यो सहयोग गर्नुभएको बुवालाई पनि धन्यवाद छ, दिदीलाई पनि धन्यवाद छ। यति भयो भने हामीले साँझ चामल लिएर खान्छौँ,
फलफुलहरू किनेर खाउला।
फलफुलहरू। हजुर
कति गाह्रो हुँदो रहेछ है आफू यो अवस्थामा आउँदा। तपाईँ यो अवस्थामा, म यो अवस्थामा आउनु पर्ला, भोलि यस्तो होला भन्ने कहिले सोच्नु पनि भएको थिएन होला होइन?
हजुर, सोचेकै थिएन यस्तो होला भन्ने। कति सुखी जिन्दगी थियो हाम्रो, बुढोले कमाउनुहुन्थ्यो, सबै राम्रै चलेको थियो, यस्तो होला भन्ने सोचेकै थिएनौँ।
सबै राम्रो थियो, तर आज बिचमा आएर यसरी चाहिँ मिडियामा गुहार माग्नुपर्ने अवस्था आयो होइन?
हजुर।
अनि बाबु तिम्रो नाम के हो?
अमृत।
अनि बुवा खै तिम्रो?
भुवा
बाबा।
बाबा कहाँ विदेश जानुभएको छ?
विदेश। विदेश।
कतिमा पढ्छौ?
दुईमा।
दुईमा पढ्छौ। अनि मम्मीलाई के भएको?
त्यो किडनी फेल भएको।
ए किडनी फेल भएको हो। ए सन्चो हुन्छ मम्मीलाई?
हुन त हुन होला, हुने त हो नि होला।
हजुर? ए सन्चो हुन्छ न त्यो है?
हुन्छ हुन्छ।
हुन्छ। ल अब तिम्रो मम्मीलाई छिट्टो निको हुन्छ। के भएको यो मम्मीको?
यो डायलिसिस गरेको।
ए डायलिसिस। तिमी जान्छौ कहिले काहीँ मम्मीसँग?
लाँदै लानुहुन्न कहिले नि, लाँदै लानुहुन्न।
हजुर? ए लानुहुन्न? ए ल अब मम्मीलाई नसताउने, ल भनेको मान्ने हुन्छ? हुन्छ।
हुन्छ।
अघि भर्खर हामीले चाहिँ 4000 दियौँ होइन, अहिले चाहिँ हाम्रो लक्ष्मी दिदीले चाहिँ तपाईँलाई फेरि 2000 दिनुभएको छ, भनेपछि 6000 भयो है।
हजुर,
ल हुन्छ,
धन्यवाद हजुरलाई, सबै कुराबाट शान्ति होस्, राम्रो होस्, गरोस्।
भयो भयो, त्यो बहिनीलाई सन्चो भयो भने त।
हजुरलाई धन्यवाद, हजुरहरूलाई सबैलाई धन्यवाद। मेरो बुहारीलाई सहयोग गरिदिनुहोस् यति कुरामा। सबैलाई नमस्कार दिन्छु मैले। बचाइदिनुहोस्, अलि 2-4 महिना भयो भने बचाइदिनुहोस् हजुरले।
ल टेन्सन नगर्नु, ल हामी आउँदै गर्छौँ है।
होइन त, भगवान्को कृपाले त्यो बहिनीलाई केही नभइदियो, साह्रै भएन।
धन्यवाद।
जिटिभी हरपल तपाईँको हृदयमा।